अस्ति हामीले अलिकति त्यो मास कन्ट्रोल दलहरूले गर्न नसकेको भए स्थिति के हुन्थ्यो बुझ्नुभएकै होला। भित्रै बस्नु सबैजना दलको नेताहरू वार्तामा जाने 10 दलको पनि भित्रै बस्नुहुन्छ, नगर प्रमुखज्यू उपप्रमुखज्यू भित्रै बस्नुहुन्छ, अरू केही पनि थाहा छैन।
भने त सकारात्मक उन्मुख छैन वार्ता।
सकारात्मक उन्मुख छ कि छैन भन्ने मैले पनि भन्न सकेको छैन यो चाहिँ।
हजुर,
हाम्रो सन्तोष श्रीमती यो पनि ल्याएर राख्दै हुनुहुन्छ र त्यसै गरी अन्य साथी।
आदरणीय दर्शक महानुभावहरू, हामी निरन्तर तपाईँलाई आजको यो वार्ता 10 दल र मेयर हर्क साम्पाङज्यू बिचको वार्ताको अपडेट गराइ नै रहेका छौँ र अहिले 6:30 बज्यो, साँझ पर्दै गएको छ र अहिले अचानक एकैछिनमा ठुलो हुरी बतास अथवा पानी पर्न आँटेको जस्तो आकाश यस्तो मडारिएर आयो, कालो बादल, र यहाँको अवस्था अहिले यस्तो छ, ठुलो पानी पर्ला जस्तो देखिएको छ। 6:30 बजेको छ अवस्था। भित्र वार्ता चलिरहेको छ 10 राजनीतिक दल र मेयर हर्क साम्पाङ बिचमा, र त्यो वार्तामा 10 राजनीतिक दलको एक एकजना प्रतिनिधिहरू हुनुहुन्छ। त्यसै गरी उपमेयर पनि हुनुहुन्छ, खानेपानी व्यवस्थापन बोर्डको कार्यकारी निर्देशक राजु पोखरेल पनि हुनुहुन्छ र निवर्तमान सांसद जय कुमार राई, त्यसै गरी निवर्तमान मेयर तिलक राई र नगरपालिकाको कार्यपालिकामा जुन राजनीतिक दलहरूको प्रतिनिधित्व गर्नुहुने संसदीय बोर्ड उहाँहरूको छ राजनीतिक दलहरूको, जस्तो काङ्ग्रेसबाट संसदीय दलका नेता 18 नम्बर वडाका वडाध्यक्ष नरेन्द्र कुमार राई प्रवीण, नेकपा एमालेबाट संसदीय दलको मोर्चाको नेतृत्वकर्ता नेता वडा नम्बर 15 का वडाध्यक्ष नरेश कुमार युवारम, त्यसै गरी नेकपा माओवादी केन्द्रबाट 17 नम्बर वडाका अध्यक्ष पनि हुनुहुन्छ सूर्यबहादुर भट्टराई मनोज, र उहाँहरूको बिचमा अहिले वार्ता चलिरहेको छ। 2 बजे वार्ताको लागि प्रवेश गर्नुभएको टिम अहिले 6:30 बजिसक्यो। त्यस्तो उपलब्धिमूलक वार्ताको केही सङ्केत अथवा सूचना खबरहरू आएको छैन। वार्ता निरन्तर जारी छ। वार्ता आज जसरी पनि आज मिल्नुपर्छ, सहमति केही न केही हुनुपर्छ भनेर यहाँ बाहिर धरना पनि निरन्तर जारी नै रहेको छ। यो खबरदारी धरना हो र अहिले यहाँको माहौल चाहिँ एकदमै ठुलो हुरी बतास आउला जस्तो बादल बढाइदिएको छ, पानी छिटाउन थाल्यो। प्रहरीहरू बिहानदेखि नै सुरक्षाको लागि तैनात हुनुहुन्छ। आज त्यस्तो कुनै अप्रिय घटनाहरू त्यस्तो केही पनि भएको छैन। दर्शक महानुभावहरू, शुक्रबार भने यहाँ एकदमै तनावग्रस्त स्थिति थियो र त्यही बेलामा यो बोर्ड स्थानीय सरकार धरान उपमहानगरपालिका लेखिएको बोर्ड यसरी क्षति पुगेको छ र आज यो बिहान राजनीतिक दलहरूले हामी बनाइदिन्छौँ भनेर एकजना मिस्त्री पनि ल्याउनु भएको थियो त्यो बनाउनको लागि, तर प्रहरीले अहिले तत्काल बनाउन भने दिएन र त्यतिखेर झन्डै झन्डै तनावको स्थिति पनि बन्यो। तथापि त्यो कामबाट दलहरू पछि हटेर फेरि धरना नाराबाजीको आन्दोलन सुरुवात भएको थियो र मेयरज्यूले केही समय पछाडि वार्ताको लागि औपचारिक पत्र पठाए पछाडि 2 बजेदेखि वार्ताको लागि राजनीतिक दलहरू भित्र हुनुहुन्छ। अहिलेसम्म औपचारिक रूपमा वार्ता के हुँदैछ भनेर हामीले जानकारी पाएका चाहिँ छैनौँ। अनौपचारिक रूपमा वार्ता सकारात्मक छैन भन्ने अघि अथवा सहमति उन्मुख छैन भन्ने जानकारी पायौँ। त्यो जानकारी आएपछि यहाँनिर फेरि धरना सुरु भएको स्थिति छ। आशा गरौँ आजको वार्ता जसरी पनि सम्पन्न होस्, सहमति जुटोस्, त्यो आशा अपेक्षा गरौँ।
हामीले भित्रका कुराहरू छिनछिनमा अपडेट गर्दै आइरहेका छौँ र अहिलेसम्म हाम्रा मागहरूलाई सम्बोधन गर्ने तर्खर भइरहेको छैन भन्ने जानकारी आइरहेको छ र अब आन्दोलनको स्वरूप समेत परिवर्तन गर्नुपर्ने अवस्थाहरू आइरहेको छ। यो धरना बसेर मात्रै नहुने अवस्थाहरू पनि सिर्जना भइरहेको देखिएको छ र हर्क साम्पाङ मेयरजीले अझै पनि धराने जनतालाई बेवास्ता गरिरहनु भएको र उहाँले अहिले पनि दलहरू मार्फत राखिएका मागलाई सम्बोधन नगर्ने मनस्थितिमा रहनुभएको देखिराखिएको छ, बुझिराखिएको छ। र त्यसो हुँदाखेरि अब यो आन्दोलनलाई अगाडि कसरी बढाउने भन्ने सम्बन्धमा यहाँ सानो छलफल पनि भइरहेको छ। र अब अझै हाम्रा मागलाई सुनवाई गरिएन, हाम्रा दलहरूका प्रतिनिधिहरूको कुरालाई सुनवाई नगर्ने हो भने अब हामी यो उपमहानगरपालिकाको गेटमा ताला लगाउने र वार्ता टुङ्गो नभइन्जेलसम्म यो तालाबन्दी गरिरहने आन्दोलनतर्फ लाग्न लागिरहेका छौँ। र यो अवस्था अप्रिय अवस्थाको सिर्जना मेयर हर्क साम्पाङले गर्नुभएको छ र यो स्थिति उहाँले अझै पनि अबको आधी घण्टाभित्रमा उहाँले वार्तालाई सही ट्र्याकमा नल्याउने हो भने, हाम्रो मागलाई सुनवाई नगर्ने हो भने अब हामी तालाबन्दी गर्नेछौँ र उहाँलाई यी भित्र बन्द गरेर वार्तालाई टुङ्गोमा पुर्याए पछाडि मात्रै छोड्ने अभियानमा त्यो निर्णयमा हामी पुग्न लागिरहेका छौँ। र यो आधी घण्टाभित्रमा उहाँले दलहरू मार्फत हामीले राखेका तीनटा मागलाई सम्बोधन गर्नको निम्ति हामी उहाँलाई सचेत गराउन चाहन्छौँ र उहाँलाई खबरदारी गर्न चाहन्छौँ कि धराने जनताको धैर्यतालाई उहाँले हेप्ने काम नगर्नुहोला, व्यवस्था गर्ने काम फेरि पनि नगर्नुहोला। र यसो भन्दै म सम्पूर्ण यहाँ उपस्थित हुनुभएका महानुभावहरूलाई अबको आधी घण्टाभित्रमा हामीले सही ढङ्गको सकारात्मक रूपमा त्यहाँबाट कुरा पाएनौँ भने हामी ताला लगाउने तर्खरमा निर्णयमा पुग्नेछौँ र त्यो मनस्थिति यहाँहरूले तयारी पार्नु हुन म आग्रह गर्न चाहन्छु। धन्यवाद।
दर्शक महानुभावहरू, अहिले अब तालाबन्दी गर्ने सम्मको कुरा आएको छ। भित्रबाट सकारात्मक कुनै पनि वातावरण माग सम्बोधन हुने खालको चाहिँ कुरा आएको छैन।
आएन भने हामी अब यहाँको नगर प्रमुख उपप्रमुख मात्रै होइन, दलका नेतालाई पनि भित्र थुनिदिन्छौँ। दुइटै गेटमा ताला लाग्छ। हामी यहीँ बस्छौँ, यहीँ ताला लाग्छ। र अहिले चाहिँ के सुनिँदैछ भन्दाखेरि हाम्रो मेयर साहबका केही शुभचिन्तक साथीहरूले बाहिर चाहिँ दलहरूको मास कमजोर भइसक्यो भन्ने खालको मेसेज पुर्याएको र त्यो कारणले गर्दाखेरि चाहिँ आफ्नो मागमा टसमस नभएको भन्ने जानकारी प्राप्त भएको छ। हामीले उहाँले घरबाट ल्याएर दिनुपर्ने, उहाँको गोजीबाट दिनुपर्ने खालको कुराहरू मागेकै पनि छैन। धरानका नगरवासीले धरान खानेपानी व्यवस्थापन बोर्डबाट पाइरहेको पानी पहिले जुन महसुलमा खाइरहेको थिए त्यही महसुलमा पाउनु पर्यो भनेका छौँ। खानेपानी व्यवस्थापन बोर्ड विधिसम्म चल्नु पर्यो भनेका छौँ। यी यस्ता मागहरू हामीले राखेका छौँ, अन्य केही पनि छैन। र यदि यी मागहरू अब सुनाइ हुँदैनन् भने धराने जनताले धैर्यताको पनि एउटा बाँध टुट्छ। त्यस कारणले गर्दाखेरि आज यो आधी घन्टाभित्रमा यदि सोल्युसन आउँदैन भने भित्रै बस्नु सबैजना, दलको नेताहरू वार्तामा जाने 10 दलको पनि भित्रै बस्नुहुन्छ, नगर प्रमुखज्यू उपप्रमुखज्यू भित्रै बस्नुहुन्छ, अरू केही पनि थाहा छैन।
जस्तै यहाँले भन्नुभयो तालाबन्दी नै समस्याको समाधान होइन होला, भोलि चाहिँ के हुन्छ?
तालाबन्दी समस्याको समाधान होइन भने वार्ता बसिरहेको छ, सोल्युसन निकालिदिनु पर्यो वार्ताबाट। हामीले त सुरुमा छलफलको कुरा गरेका छौँ नि।
होइन, भोलिको चाहिँ के हुन्छ आन्दोलनको चरण भनेको क्या? भोलि आन्दोलनले कस्तो स्वरूप लिएला भन्नु?
होइन, स्वरूप त आन्दोलनको स्वरूप हुँदैन। हेर्नुहोस्, आन्दोलनको स्वरूप भनेको नि अहिलेसम्म शान्तिपूर्ण छ। अब अलि उग्र भयो भने के हुन्छ भन्ने कुरो अस्ति देखिहालियो होइन। अस्ति हामीले अलिकति त्यो मास कन्ट्रोल दलहरूले गर्न नसकेको भए स्थिति के हुन्थ्यो बुझ्नुभएकै होला। त्यस कारणले गर्दा धेरै जनतालाई थाम्न पनि दलहरूले सक्दैनन् जस्तो सोचिरहेको छ, त्यस्तो अवस्था छैन। हामीले यहाँ प्रतिनिधिमूलक हिसाबले सबै दलबाट एकजना दुईजना साथीहरू आउनुहोस् है, प्रतिनिधिमूलक भनेका छौँ, बढी भिडभाड नगरौँ भनेका छौँ। वार्ता नमिल्ने भयो आउनुहोस् है भन्यो भने फेरि यहाँ थाम्न गाह्रो हुन्छ प्रशासनलाई पनि। त्यस कारणले गर्दा यो अप्रिय घटना हुनुभन्दा अगाडि, यी यस्ता वातावरण सिर्जना हुनुभन्दा उहाँहरूले सर्लक्क चाहिँ नि त्यो के अरे महसुल निर्धारण आयोगले पठाएको निर्देशन अनुसार महसुल पहिलेको जे रेट थियो त्यही रेट कायम गर्ने गरी निर्णय गर्नुभयो भने समस्या हुँदैन। त्यो निर्णय गर्नको लागि नगर प्रमुखज्यूलाई पनि अनुरोध गर्छौँ र दलका नेताहरूलाई त्यो नगरी नफर्किनको लागि चेतावनी दिन्छौँ।
जस्तै तपाईँहरूको बढाउनै हुँदैन त्यो मूल्य भन्ने हो कि जस्तै अब खानेपानी विभागसँग?
अहिले त बढाउने होइन, अहिले त घटाउने बेला हो। किनभने कारण छ, हामीले अहिले जुन रेटमा पानी खाइरहेछौँ त्यो रेटबाट खाएको पानी भनेको तारा सुब्बाको पालामा नै ऋण थियो, उहाँको पालामा ऋण तिरेकै हो। मन्जु भण्डारी कार्यवाहक नगर प्रमुख भएको बेला उहाँको पालामा ऋण थियो, ऋण तिरेकै हो। तिलक राई नगर प्रमुख भएको बेला त दाम रेट घटाएर ऋण तिरेको, त्यसो गर्दा नाफा उग्रेको थियो।
अब यतिकै वर्ष तिर्न पुग्ने, अहिले चाहिँ तिर्न नपुग्ने भन्ने कारण हुँदैन। त्यस कारणले गर्दा उहाँको यो हिउँदे र बर्खे पिकनिक जुन चलिरहेको छ डाँडाको माथि डाँडातिर, यो हिउँदे र बर्खे पिकनिकमा खानपिन गर्नको लागि चाहिँ रेट बढाउन पाइँदैन भन्ने कारण।
पानी पनि परिरहेछ उहाँ।
ओके दर्शक महानुभावहरू, एकदमै पानी अब सुरु भयो वर्षा र अहिले अब तालाबन्दी गर्ने सम्मको उहाँले आधी घन्टाको समय दिनुभएको छ र तालाबन्दी गर्ने सम्मको कुरा चाहिँ घोषणा उहाँले गर्नुभएको छ। र अहिले यो बाहिरको दृश्य चाहिँ यस्तो छ, वर्षा सुरु भयो, पानी पर्न थाल्यो र भित्र वार्ता चलिरहेको छ, तर सकारात्मक वार्ताको परिणाम सकारात्मक छैन भन्ने कुरा आएको छ अहिलेसम्म।
अहिले पनि मूल्य वृद्धि गरेर जनताको ढाड टेक्ने कुरामा अहिले पनि अडान राखिरहेका छन्। यो अत्यन्तै गैर कानुनी र गैर ढङ्गको जुन व्यवहार भइरहेको छ, यो खालको व्यवहारका विरुद्धमा अझै पनि धरानी जनताहरूले सशक्त रूपमा अगाडि नआए अझै यस्ता अवैधानिक गैर कानुनी कार्यहरू भइरहने कुराहरू देखिन्छ। र हामीले धेरै पटक देखिसकेका छौँ कि उनी संवैधानिक र कानुनी नियमसङ्गत विधि प्रक्रियासङ्गत हिँडिरहेका छैनन् र उनका कुनै पनि कामहरू, चाहे उनले श्रम संस्कृति पार्क बनाएको कुरा, चाहे उनले बोकाबाट पानी ल्याएका कुरा अथवा उनका जनश्रमदानको कुरा, कुनै पनि संवैधानिक रूपमा, कानुनी रूपमा, वैधानिक रूपमा विधि सम्मत ढङ्गले गरेका छैनन्। र अहिले मूल्य वृद्धि समेत गैर कानुनी रूपमा, अवैधानिक रूपमा, गैर विधिपूर्वक उनले विधि सम्मत नगरिकन गरिरहेका छन्। र पटक पटक हामी उहाँलाई विधि सम्मत चल्नुहोस् भनेर भनिरहेका छौँ, तर सुनवाई भइरहेको छैन। र यो अवस्थामा धरानी जनतालाई उनले हेप्ने काम गरेको हो कि होइन भन्ने कुरा पनि स्पष्ट भइसकेको छ। उनी धरानी जनतालाई अमर्यादित मानमर्दन गरिरहेका छन्, जनतालाई अपमान गरिरहेका छन् र जबरजस्ती मूल्य वृद्धिको अडानमा रहिरहेका छन्। र जबकि खानेपानी तथा सरसफाई सेवा महसुल निर्धारण आयोगले कानुनी रूपमा, संवैधानिक रूपमा स्पष्ट भन्दै आएको छ कि आयोगको स्वीकृति बगैर कुनै पनि मूल्य बढाउन पाइँदैन। त्यो मूल्य वृद्धि गरेका त्यसलाई चाहिँ फिर्ता लिनुपर्छ र आयोगसँग छलफल गरेर मात्रै, आयोगलाई प्रस्ताव गरेर मात्रै त्यो निर्णयलाई कार्यान्वयन गर्ने कुराहरू हुन सक्छ। आयोगको स्वीकृति बगैर हुन सक्दैन भन्ने खालको कुराहरू राखिसकिएको छ। यो पनि उनी अडानमा रहिरहेका छन् र यो अवैधानिक मूल्य वृद्धिलाई खारेज गराउनको निम्ति उनलाई अहिले पनि गाह्रो भइरहेको छ। र त्यसो हुँदाखेरि हामी यी अवैधानिक मेयरको क्रियाकलापलाई कहिलेसम्म सहने, कहिलेसम्म धैर्यतापूर्वक हेरिरहने, यो हामीलाई पनि असह्य भइसकेको अवस्था छ। र त्यसो हुँदा वार्तालाई निष्कर्षमा नपुर्याइन्जेलसम्म, वार्तालाई सकारात्मक रूपमा जनता, धरानी जनताको पक्षमा नटुल्याइन्जेलसम्म हामीले अब यो स्थान छोड्ने छैन भन्ने कुरा हामी सबैलाई अवगत भइसकेको छ। र हामी अहिले पनि यो पानीमा रुच्दै भए पनि, हामी छेउछेउमा भए पनि र यो आन्दोलनलाई, यो सङ्घर्षलाई निष्कर्षमा पुर्याउन उभिरहेका छौँ, बसिरहेका छौँ र धरनामा कायम छौँ भन्ने कुरो भित्र बसिरहेका दलका प्रतिनिधि र मेयर हर्क साम्पाङलाई सूचना पुगोस् र उनीहरूले थाहा पाउन्। उनी अझै पनि धरानी जनताको मागलाई सम्बोधन गर्दैनन् भने उनी अब धरानी जनताको जस्तो सुकै आक्रोशको पनि सामना गर्नुपर्ने अवस्थामा उनी कायम हुन् भन्ने कुरो पनि म आग्रह गर्न चाहन्छु। र अहिले हामी यो धरनामा बसिरहेका छौँ र पानी परिरहेको भए पनि हामी यहाँबाट प्रत्यार्पण भएका छैनौँ र हाम्रो मागलाई सुनवाई गराउनको निम्ति 10 दलका प्रतिनिधिहरूलाई अलिकति पनि पछि नहट्नको निम्ति समेत हामी आग्रह गर्न चाहन्छौँ।
सदस्य दस दलीय संयुक्त सङ्घर्ष समितिको वार्ता समितिका सदस्य हुनुहुन्छ रेवती रमन राई, उहाँ नेकपा एसका पनि नेता हुनुहुन्छ। दाजु, तपाईँ वार्ता स्थलबाट बाहिरिनु भयो, किन के भइरहेछ?
धरानी जनताको न्यायिक आवाजलाई सुनवाई नगर्ने हो भने हामी कठोर कदम चाल्न बाध्य हुन्छ भन्ने कुरो अघि हामीले जानकारी गराइसकेका छौँ।
धन्यवाद भाइलाई। म वार्ता स्थलबाट म अहिले त्यहाँ निस्किनुको कारण चाहिँ
र यो धरान उपमहानगरपालिकाभित्र रहनुभएका कोही कर्मचारीहरू हुनुहुन्छ भने
वार्ता चलिरहेको छ,
हजुर
उहाँहरू अब बाहिर निस्किनु होला।
वार्ता सकारात्मक दिशामा अगाडि बढिरहेको छ
कोही पनि त्यहाँभित्र रहनु भएको
हजुर,
र हामीलाई आशा छ वार्ता आजै टुङ्गिनेछ।
छ भने उहाँहरू बाहिर निस्किनु होला। अब हामी
त्यति हो, चलिरहेको छ र वार्ता सकारात्मक दिशामा अगाडि बढिरहेको छ।
वार्ता चलिरहेछ, के छ
जनताको पक्षमा नल्याइन्जेलसम्म अब हामीले यो
दाजु? एकैछिन है।
धरनालाई छाड्ने छैनौँ र अब हामी तालाबन्दी गर्ने
अहिले म निस्किनुको कारण सोध्नुभयो, म निस्किनुको कारण चाहिँ म वार्ता छोडेर निस्केको होइन, म मेरो यहाँ अलिकति बाहिर काम थियो र म चाहिँ निस्केको र वार्ता चलिरहेको छ।
हजुर हजुर,
अरू वार्ता टोलीका सबै सदस्यहरू भित्रै हुनुहुन्छ।
के छ, सकारात्मक उन्मुख छ कि छैन?
सकारात्मक उन्मुख छ,
सहमति हुने सम्भावना कतिको छ आज?
सम्भावना छ, हामी आशावादी छौँ।
अब यहाँ बाहिर चाहिँ तपाईँहरूलाई बाहिर निस्किन नदिने, चाबी लाउने सम्मको कुरा भइरहेछ।
हाम्रो वार्ता टोलीको चाहिँ धारणा त्यो हो। त्यो चाहिँ हाम्रो खानेपानी व्यवस्थापन बोर्डका अध्यक्षमा भर पर्ने कुरा हो।
हजुर, मागप्रति उहाँ कतिको सकारात्मक देखिनु भएको छ?
मागप्रति उहाँ हाम्रो दुईटा मागमा उहाँ सकारात्मक नै हुनुहुन्छ।
कुन कुन मागमा?
हाम्रो दोस्रो र तेस्रो माग, अब पहिलो माग भनेको हाम्रो मूल्य जुन उहाँले बढाउनु भएको मूल्य छ महसुल, त्यसमा चाहिँ हाम्रो यथावत हुनुपर्छ, पुरानै मूल्यमा यथावत हुनुपर्छ भन्ने हाम्रो बटम लाइन हो।
अह हजुर
त्यो कुरोमा उहाँ अलिक सकारात्मक देखिरहनु भएको छैन र हाम्रो बटम लाइन पनि तिनवटा मध्येको एउटा महत्त्वपूर्ण बटम लाइन भएको हुनाले त्यसमा सकारात्मक हुनु बित्तिकै हाम्रो बाटो टोल हुन्छ,
हजुर, भन्नुको मतलब जुन मूल्य यथावत पुरानै कायम गर्नुपर्छ भन्ने मागमा त्यही अल्झिरहेछ अहिलेसम्म।
त्यही अल्झेको छ। त्यसैमा
त्यसो भने त सकारात्मक उन्मुख छैन वार्ता।
सकारात्मक उन्मुख छ कि छैन भन्ने मैले पनि भन्न सकेको छैन। यो चाहिँ वार्ता नचलेको हुनाले
हजुर, अनि अहिलेसम्म यो 2 घन्टाभन्दा बढी अहिलेसम्म के विषयमा यो यत्रो तन्कियो त वार्ता?
अहिले त तन्केको अब यावत तिनै तिनवटा विषयमा तन्केको हो।
हजुर,
अब विशेष गरेर अल्झेको चाहिँ त्यो हाम्रो मूल्य यथावत हुनुपर्छ भन्ने विषयमा नै अहिलेसम्म तन्केको रहेको विषय हो।
ए हुन्छ, हस्, धन्यवाद।
अग्रसर
उहाँ वार्ता टोली सदस्य नेकपा यसका अध्यक्ष पनि हुनुहुन्छ उहाँ रेवती रमन राई, र उहाँ चाहिँ बाहिरिनु भएको छ, विशेष काम विशेषले म निस्किनु पर्यो भन्दै हुन्छ। र वार्ता पहिलो बुँदा जुन छ पुरानै दर रेट असार मसान्तसम्मको दर रेट नै कायम हुनुपर्छ भन्ने त्यो बुँदामा नै वार्ता त्यो बुँदामा नै अड्किएको छ। आफ्ना कुराहरू राख्ने कामहरू भइरहेको छ भनेर जानकारी दिनुभयो। यद्यपि सकारात्मक उन्मुख पनि छ भन्ने कुरा पनि छ उहाँको, तर वार्ता सहमति हुन्छ हुँदैन भन्ने चाहिँ उहाँले पनि म भन्न सक्दिनँ भन्ने जवाफ दिनुभएको छ। र यदि वार्ता नमिल्ने अथवा निष्कर्षतर्फ नजाने हो भने यहाँ तालाबन्दी गर्ने चेतावनी बाहिर धरनामा रहनुभएका राजनीतिक दल अथवा नेता कार्यकर्ताहरूले दिइराख्नु भएको छ।
सबै साथीहरूले
दर्शक महानुभावहरू,
यहाँहरूले आफ्नो बाइक हाम्रो त्रिभुवनजीले अघि राखिसक्नु भएको छ। नेकपा एमालेका नगर उपसचिव सहसचिव हाम्रो त्रिभुवनजीले त्रिभुवन काफ्लेजीले अघि बाइक ल्याएर राख्नु भएको छ। त्यसै गरी अरूले पनि आफ्नो बाइक त्यो नगरपालिकाको गेट अगाडि राखिदिनु हुन हार्दिक अनुरोध छ।
र अहिले यो गेटलाई भनौँ न अब तालाबन्दी जस्तै भनौँ मोटरसाइकलहरू लिएर अगाडि नै राख्ने काम भएको छ।
कृपया यहाँहरूले चाँडोभन्दा चाँडो हामी पानी रुकिरहेका छौँ, यद्यपि हामी आन्दोलनकारी भएको हिसाबले यहाँहरूले आफ्नो बाइकलाई यो गेट अगाडि ल्याएर राखिदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्दछु।
त्यहाँ एउटा बाइक देखिरहेको छु यहाँनिर। मोटरसाइकलहरू जो आन्दोलनकारी पक्ष हुनुहुन्छ अथवा आन्दोलनरत 10 दलका नेता कार्यकर्ताहरूले आफ्नो मोटरसाइकल लिएर यहाँ गेट अगाडि, ल अर्को पनि फेरि आयो।
सबैले यसरी हाम्रो विनोद तिमकुनाजीले पनि ल्याइसक्नु भएको छ। त्यसै गरी अरू साथीहरूले पनि बाइकलाई यो गेट अगाडि ल्याइदिनु हुनको निम्ति हामी आग्रह गर्न चाहन्छौँ। हामी शान्तिपूर्ण रूपमा यो आन्दोलनलाई अगाडि बढाइरहेका छौँ र शान्तिपूर्ण र साङ्केतिक रूपमा आन्दोलनलाई अगाडि बढाउने क्रममा यहाँहरूले साथ सहयोग गर्नुहुनेछ भन्ने कुरोलाई म आग्रह गर्दै कृपया यहाँहरू सबैले आफ्नो बाइकलाई यो गेट अगाडि पार्किङ गरिदिनु हुनको निम्ति, उभ्याइदिनु हुनको निम्ति हार्दिक अनुरोध छ। गेट अगाडि राख्नु होला र बाइक ल्याएर पार्किङ गरिदिनु होला गेट अगाडि। हामी सबैले गेट अगाडि बाइक उतारिदिउँ। हामी सबैले ल हाम्रो रासोपा नगर कमिटीका अध्यक्ष सुमन श्रेष्ठजीले पनि बाइकलाई अगाडि ल्याएर राख्दै हुनुहुन्छ। त्यसै गरी अन्य साथीहरूले हाम्रो सन्तोष विकटीले पनि ल्याएर राख्दै हुनुहुन्छ र त्यसै गरी अन्य साथीहरूले पनि यो बाइक अगाडि ल्याएर यो गेटलाई खोलिदिनु हुनको निम्ति हामी आग्रह गर्न चाहन्छौँ।
ल दर्शक महानुभावहरू, यसरी मोटरसाइकलहरू आन्दोलनरत पक्षले ठ्याक्कै गेट अगाडि, नगरपालिकाको गेट अगाडि नै लिएर तेर्साएर राखिदिनु भएको छ पार्किङ गरेर।
धराने जनतालाई अहिले पनि बेवास्ता गरिरहेका लगायत उपाध्यक्ष हर्क साम्पाङले धरानी जनताको शक्तिलाई कम आँकिरहेको देखिएको छ र अवैध रूपमा बनाएको मूल्य वृद्धि र फिर्ता लिनको निम्ति उनलाई गाह्रो भइरहेको छ र हामीले देखिरहेका छौँ कि अहिलेसम्म धरानी जनतालाई व्यवस्था गरेर भित्र दलहरूलाई बसमा अल्मलाइरहेका छन् र व्यवस्था गरिरहेका छन् र धराने जनताको शक्तिलाई उनले अझै कम आँकिरहेका छन् र त्यसैमा यहाँहरूले सम्पूर्ण धराने जनताहरूको हर्क साम्पाङ यहाँहरूले अहिले पनि धरानी जनताको मागलाई व्यवस्था गरेको कारण हामी यो निष्कर्षमा पुगिरहेका छौँ कि अब हामी यो गेटलाई पूर्ण रूपमा अवरोध गरेर हामी उनीहरूलाई बाहिर बस्न नदिने एउटा अवस्था सिर्जना गरिरहेका छौँ र मागलाई पूर्ण रूपमा सम्बोधन नभएसम्म हामीले यो पानी झरीका बावजुद पनि यो धरनालाई छाडिरहेका छैनौँ, छाड्ने छैन भन्ने कुरो म जानकारी गराउन चाहन्छु।
र अब यो चाहिँ आवागमन गेटमा तालाबन्दी गर्न नपाए पनि तालाबन्दी सर नै मोटरसाइकलहरू यसरी राखेर अहिले यातायातलाई आवागमन नै ठप्प हुने गरी, भित्र गेट बाहिर भित्र गर्न नपाउने गरी नै आन्दोलनरत पक्षले मोटरसाइकल पार्किङ गरेर राखिदिएका छन्।
र मिडियाका साथीहरू देखिरहनु भएको छ, हाम्रा राजनीतिक दलका साथीहरू, हाम्रा नागरिक समाजका साथीहरू पानीमा रुच्दै भए पनि अहिले धरना बसिरहनु भएको छ र आँट बसेर भए पनि अहिले यो स्थललाई छोड्नु भएको छैन र हामी निरन्तर निरन्तर यो स्थानमा उभिरहेका छौँ र धरनालाई निरन्तरता दिइरहेका छौँ।